नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पछिल्लो पटक कोशी प्रदेश र मधेस प्रदेशमा दुई धार्मिक समुदाय बीचको झडप भयो र केहीको ज्यान पनि गएको छ र ठुलो जनधनको क्षति भएको छ। यो घटनाले मुलुकको मूल राजनीति र राष्ट्रिय राजनीति नै तातेको छ। यसमा पक्ष विपक्ष भन्दा पनि सबैले सद्भावको अपिल गरिरहेका छन्। अब यो घटनालाई राज्य पक्षले प्रारम्भमा नै गम्भीरताका साथ नलिँदाखेरि यो खालको भौतिक र मानवीय क्षति भयो भनेर विपक्षीहरू र बुद्धिजीवीहरूले त्यो निष्कर्ष निकालेका छन्। किनकि यो घटनाको सुरुवातमा नै प्रधानमन्त्री र गृहमन्त्री गम्भीरताका साथ प्रस्तुत भएको भए यति ठुलो जनधनको क्षति र आजको दिनसम्म यस्तो घटना यो विषयमा यसरी परिणत हुन सक्दैन थियो भनेर बुझेको छ। आज हामी विशेष गरी यो घटनाको पृष्ठभूमि के हो र विशेष गरी विशेष स्थानहरूमा मुस्लिम र हिन्दू धर्मावलम्बी बीचमा किन पटक पटक यस्ता खालका घटनाहरू हुन्छन् र जनधनको क्षति हुन्छ र पछिल्लो समय सुनसरीबाट प्रारम्भ भएको मधेस प्रदेशसम्म आइपुग्दै गर्दाखेरि र त्यो सँगै बागमती प्रदेशमा समेत प्रवेश गरिसकेको छ। आज मात्रै चितवनमा सद्भाव र्याली निकालिएको छ। यसको दूरगामी असर पर्छ भनेर चिन्ता व्यक्त भइरहेको छ र यसको दूरगामी असर यो राजनीतिक रूपमा परिणत भयो भने र धार्मिक युद्धको रूपमा परिणत भयो भने मुलुकको अवस्था के होला, त्यसकारण राज्य संयन्त्रहरू समयमै संयमित र सचेत हुनुपर्छ भनेर त्यो खालको चिन्ता व्यक्त भइरहेको छ। प्रतिपक्षहरूले पनि राज्यले गम्भीरताका साथ छलफल गरेर अगाडि बढ्नुपर्छ र पीडितलाई क्षतिपूर्ति दिनुपर्छ भनेर माग गरेका छन्। नेपाली कङ्ग्रेसका पार्टी सभापतिले यो विषयमा छलफल गरिसकेका छन् र अन्य राजनीतिक दलका नेताले पनि छलफललाई निरन्तर दिइरहेका छन्। तर केही मधेस केन्द्रित दलहरूका नेताहरू भने यसमा आफू अनुकूलको व्याख्या गरेर कतै यसलाई राजनीतिक दाउपेचको फाइदाको रूपमा लिने प्रयास पनि गरिरहेका छन्। यसप्रति पनि सबै पक्ष सचेत हुनुपर्ने देखिएको छ। आज हामी विशेष गरी यो घटना, नेपाली कङ्ग्रेसको पछिल्लो राजनीतिक घटना र त्यो सँगै मधेस प्रदेशको सरकार र समग्र अहिलेका चर्चित घटनाक्रममा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता र नेपाली कङ्ग्रेसलाई उहाँले सिराबाट प्रतिनिधित्व गर्नुहुन्छ र उहाँले यो घटनालाई निकै नजिकबाट निहाल्ने प्रयास पनि गरिरहनु भएको छ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता डाक्टर सुभाष चन्द्र यादव। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ। अब सिराहाको देवानगञ्जबाट सुरु भएको यो दुई पक्ष, दुई समुदाय बीचको सामान्य प्रकृतिको विवादले यति ठुलो रूप लिइसक्यो कि आजसम्म आइपुग्दाखेरि राज्य नै धर्मराउने अवस्थामा पुगिसकेको देखिन्छ। तपाईँ को जिल्ला सिराहामा पनि यो घटना, यो दुई पक्ष, दुई धार्मिक समुदाय अथवा मुस्लिम समुदाय र त्योसँगै हिन्दू धर्मावलम्बी बीचको जुन खालको घटना देखियो, यसमा चाहिँ फेरि सिरहा पनि इपिसेन्टर जस्तो देखिँदैछ। अहिले त्यहाँको अवस्था के छ, तपाईँले के बुझ्नु भएको छ र यसलाई तपाईँले नजिकबाट हेरिरहनु भएको छ, यसको चुरो कुरो चाहिँ के हो? के साँच्चै मुलुकमा जातीय द्वन्द्वको खतरा बढेको हो या कसैको षड्यन्त्र हो या कुनै नियोजित रूपमा यहाँ योजना बनिरहेछ? तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँ प्रतिपक्ष दलको नेता पनि र तपाईँ मधेस प्रदेशको कङ्ग्रेसको युवा नेता पनि। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब सबभन्दा पहिला तपाईँले भन्नुभयो घटना घटेको कारणले सबभन्दा पहिला चाहिँ मृतकको परिवार र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र मृतकको परिवारमा यो दुःखको घडीमा उहाँहरूले चाहिँ एउटा धैर्यता चाहिँ राखुन् र उहाँहरूलाई चाहिँ मेरो तर्फबाट सहानुभूति छ। र साथै चाहिँ त्यहाँका जुन हाम्रा भनौँ इष्टमित्र दाजुभाइ दिदीबहिनी हैन अग्रजहरूलाई सबैमा विनम्र अनुरोध पनि छ कि यो कुरालाई चाहिँ ध्यानमा राख्दै यसले कति ठुलो क्षति पुर्याउँदो रहेछ त्यसलाई ध्यानमा राख्दै हामी सबैले सद्भाव को लागि प्रयास गरिरहनुपर्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
भाइ, तपाईँ यहाँबाट सुरुमा चाहिँ सद्भाव, सामाजिक सद्भावको लागि सबैसँग एउटा प्रतिपक्षी दलको नेताको, कङ्ग्रेसको युवा नेताको हैसियतमा आह्वान गर्नुहुन्छ होइन?
म चाहिँ के चाहन्छु भने अब जे हुँदा पनि, जस्तो घटनाहरू हुँदा पनि यो हामी सबैले गरिरहेको काम भनेको मानवताको लागि नै हो। र धर्मको मूल अर्थ के हो भने मानवता मेन। अब त्यो अब बेग्ला बेग्लै धर्मावलम्बी तपाईँले भन्नुभयो नि, उहाँहरूको अब आफ्नो आफ्नो हिसाबले चाहिँ केही कुराहरू होला, तर मूल अर्थ भनेको के हो भने त्यो चाहिँ मानवता, मानवतालाई कसरी चाहिँ जिउँदो राख्ने, मानवतालाई कसरी, मानवता हो।
पहिलो प्राथमिकता मानवता।
त्यसैले हामी सबैले यो के मानवता चाहिँ के हो त हैन, हामी यो सबै यो यति धर्महरू जुन भन्छौँ हामीले आफैमा, अब अहिले भन्नुभयो हिन्दू मुस्लिम हैन, अब यो किन यति भिन्नता आयो? तपाईँले पनि यो सामान्य कुराहरूको कारणले पनि यो हुन्छ भन्ने कुरा गर्नुभयो हैन। अब यो सबै चाहिँ मानवताको लागि नै प्रयास गरिरहेछ भनौँ न, मानव कल्याणका लागि नै प्रयास गरिरहेछ। धर्ममा ईश्वर देवता यिनीहरूलाई त केही चाहिएन नि त, अल्लाहलाई पनि केही चाहिएन हैन।
चाहिएन, चाहिएन।
उहाँहरूले चाहनुभएको यही हो कि उहाँका फलोवर्सहरू र उहाँलाई मान्ने जो पनि छन् त्यसको चाहिँ के हुनु सत्यमा उनीहरूको जीवन आधारित हुनु पर्यो, उनीहरू नैतिक रूपले चाहिँ एकदमै स्ट्रङ हुनु पर्यो हैन, उनीहरू सबै चाहिँ मिलेर बस्नु पर्यो भन्ने न हो हैन। आखिर त्यही त हो। धर्म भनेको त कुनै त्यस्तो त होइन, के हो भने आफ्नो आफ्नो तरिका त मान्ने तरिका हो, तर यहाँ चाहिँ यो शब्दलाई नै बङ्ग्यायो कि
धर्म भन्ने बित्तिकै कट्टर, हिंसा, एकले अर्काको स्वीकार्नु पर्ने बाध्यात्मक अवस्था लगायतका थुप्रै व्याख्यात्मक विश्लेषण हुने गर्छ।
हुने होइन, हुने त अब गर्छ होइन, तर अब तपाईँले मूल कुरालाई चाहिँ समाप्त गर्नु परेन।
चिन्ता यहाँनिर छ।
धर्मको स्थापना मानव कल्याणको लागि भएको हो,
धर्मको स्थापना मानव कल्याणको लागि भएको र अनुयायीहरूले यसरी बुझिदिनुपर्छ।
कल्याणको लागि भएको हो। अब अनुयायीहरूले
यसै नबुझ्दाखेरि यो समस्या आइरहेछ।
अब यसलाई चाहिँ के भयो भने अब यसलाई चाहिँ अब क्रमिक रूपमा लगौँ होइन। अब मानिलिनुहोस्, अब पहिला त राजनीति थिएन, पोलिटिक्स थिएन होइन, भनौँ न त्यसरी, यो एकदम यो तपाईँ हामीले गरे जस्तो यो पार्टी ऊ पार्टी होइन, यस्तो त थिएन नि त।
तर धार्मिक द्वन्द्व थियो नि त फेरि।
हो, धार्मिक द्वन्द्व थियो, तर त्यो के को लागि थियो भनेको त्यो अर्कै पाटो थियो कि त्यो धार्मिक द्वन्द्व भनेको त्यो आफ्नो कमन धर्मावलम्बीहरूको के हुन्छ नि त, आफ्नो सिद्धान्त मान्यता हुन्छ नि त, यो ठिक ऊ ठिक होइन भन्ने कुराको लागि थियो नि त। अब त्यसको नाममा त मानिलिनुहोस् त्यस्तो भोटको राजनीति त हुने गरेको थिएन नि त्यति बेला त। त्यसरी चाहिँ तपाईँको चयन या केही कुरा भनौँ न, अब हिन्दू धर्मको उसको चयन या मुस्लिमको त्यो मौलानाको चयन त त्यो उसले मौलानाको चयन मुस्लिमले गर्ने, हिन्दूको चाहिँ हिन्दूहरूले गर्ने न हो, त्यो न हो। तर यहाँ त अब के भने अब भोटिङ हुँदाखेरि त दुवैले भोट दिने हो, यहाँ त यस्तो आयो मिक्स भयो कल्चर, त्यो मिक्स हुँदा अब दुवैको भोट चाहियो होइन। यहाँ आएर अलिक कुराहरू पनि बिग्रेको छ क्या, कुरा नबुझ्दा पनि। र
बिगार्ने तत्त्व चाहिँ के हो त डाक्टर साहब, तपाईँको बुझाइमा बिगार्ने तत्त्व र तत्त्वले के खोजिरहेछ?
मेरो हिसाबमा एउटा त के हुन्छ भने बुझाइ आफ्नो आफ्नो हो होइन। मेरो बुझाइमा चाहिँ के आयो भने यो धर्मलाई नै नबुझिदिएर होइन, यो भनौँ न एउटा जत्था यस्तो छ जो मानिलिनुहोस् धर्म भनेको के हो के हो होइन, यो अरूलाई चाहिँ स्वीकारै नगर्ने परिस्थिति निर्माण गर्नु चाहिँ त्यो धर्म होइन होइन। यो अरू अरू सबैको चाहिँ त्यो मान्यता छ आफ्नो आफ्नो होइन। यो समाज चाहिँ सबै धर्मावलम्बीहरू मिलेर बनेको हो, यो कसरी बनेको हो त्यो इतिहास हिस्ट्री यो सबैहरू थाहा नभएर पनि होइन यो चाहिँ यो उत्पन्न भएको हो एउटा कुरा।
हो। अनि
एउटा अर्को चाहिँ के छ भने ओहो यो धर्म हो, अब यसैमा चाहिँ आफ्नो आफ्नो भावना के, कसैलाई लुट्ने होइन, कसैलाई चाहिँ त्यो ईर्ष्या द्वेष भएको कारणले त्यसलाई साध्ने,
आफ्नो राजनीतिक फाइदाको रोटी सेकाउने।
रोटी सेकाउने, आफ्नो व्यक्तिगत फाइदाको रोटी सेकाउने।
अहिले पनि केही राजनीतिक दलले त्यो प्रयास गरिरहेछन्, सामाजिक सञ्जाल मार्फत दलले त्यो प्रयास, व्यक्तिहरू पनि प्रयास गरिरहेछन्, सङ्घ संस्थाले पनि प्रयास गरिरहेछन्।
राजनीति दल पनि व्यक्ति पनि, व्यक्तिहरू पनि हो, एकदम हो।
प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको भूमिका कस्तो रह्यो? के मान्छेले आलोचना गरे? तपाईँ प्रतिपक्षी दलको नेता, आलोचना त तपाईँले गर्नुहुन्छ, टिप्पणी त, तर भूमिका कस्तो रह्यो, के पाउनुभयो?
होइन, यस्तो कुरा त मलाई के लाग्छ भने उहाँहरू झन् भावनाबाट राजनीतिमा आउनुभएको हो। भावना भनेको उहाँ इमोसन्स, इमोसन्सको हिसाबले आउनुभयो।
भदौ 23 र 24 गतेको जेनजी विद्रोह पछाडि बनेको सरकार।
त्यो विद्रोह केले भएको थियो? इमोसन होइन। के को लागि इमोसन थियो भने त्यो होइन, यो त एकदम भ्रष्टाचार भयो, यो चाहिँ एकदमै अनैतिक कामहरू भइरहेछ,
काङ्ग्रेस एमाले माओवादीले लुटे मुलुक, शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहालले मात्रै खाए र देश बर्बाद पारे, उनीहरूको दाइजो भयो यो मुलुक भनेर मान्छेमा आक्रोश।
लुटे, अब खाए, त्यसरी भनौँ न एउटा आक्रोशको उसमा होइन, इमोसन्समा होइन, अनि मान्छेले इमोसनली पनि त्यो हिसाबले एउटा त यहाँ भयो त्यो आन्दोलन।
अनि
त्यसपछि हाम्रो प्रधानमन्त्रीज्यूलाई त मधेसले त इमोसनमा स्वीकार गरे हो नि त, उहाँको कार्यभन्दा पनि इमोसन, त्यो के मधेसको छोरा, मधेसीको छोरा हो, पहिलो पटक यो सदियौँदेखि भनौँ न एउटा अब मधेसका अब हजुरबुवा उमेरका चाहिँ पनि व्यक्तिहरू होइन, अग्रजहरूले पनि मधेसको प्रधानमन्त्री भए हुन्थ्यो।
पहिलो पटक मुलुकको प्रधानमन्त्री बन्नुहुन्छ।
त्यसपछि मान्ने बुवा उमेरकाहरूले पनि मधेसको प्रधानमन्त्री भए हुन्थ्यो, मधेसी प्रधानमन्त्री भए हुन्थ्यो। फेरि हाम्रो उमेरका पनि ए मधेसको मधेसी प्रधानमन्त्री होइन कि देशको मधेसी प्रधानमन्त्री भए हुन्थ्यो भन्ने जुन भावना यो 50औँ भनौँ न सालदेखि
पचासौँ वर्षदेखिको एउटा
वर्षदेखिको कुरा जुन एउटा चाहिँ इमोसनको रूपमा थियो नि, त्यसले त्यहाँ काम गर्यो कि त्यसमा चाहिँ त्यसले पनि त्यहाँ काम गर्यो र उहाँले यति मतले भनौँ न उहाँको हिसाबले उहाँले प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्दा सबै ठाउँमा
झन्डै दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री बालेन शाहले यो घटना का विषयमा खेल्नुपर्ने भूमिका कति खेल्न सक्नुभयो, कति खेल्न सक्नु भएन, कहाँनिर चुक्नुभयो प्रधानमन्त्री?
हेर्नुहोस्, अब यो हेर्नु, चुक्ने होइन, जब मृत्यु भइसक्यो भनेपछि चुक्नु भयो त्यो त त्यसले देखाउँछ नि त होइन।
या चुक्नु भएको छैन अहिलेसम्म?
यो त कसैले भन्नुपर्ने, मैले त्यसरी चाहिँ भन्नुपर्ने होइन। तपाईँकै मिडियामा अब मानिलिनुहोस् त देवानगञ्जमा चाहिँ त्यहाँ चाहिँ शहादत प्राप्त गरे भनौँ न, अहिले गोल बजारमा होइन, सिराहाको गोल बजारमा भनौँ न अरू घाइतेहरू कति भएका छन्।
सिराहाको गोल बजारमा
अब यो कुरा त झन् सेन्सिटिभ कुरा हो नि त, यो यसरी हुनु हुँदैन भन्ने चाहिँ उहाँहरू त्यो भाष्य भनौँ यसरी चाहिँ उहाँहरू आउनुभयो हो नि त, यो बच्चा मार्न पाइँदैन भनेर त्यो इमोसन त्यो बोकेर आउनुभयो हो, यो गल्ती।
बच्चा मार्न पाइँदैन भनेर उहाँहरू त्यो एजेन्डा बोकेर आउनु भएको हो। अनि
त्यसलाई चाहिँ उहाँहरूले पहिलादेखि चाहिँ त्यसलाई चाहिँ त्यसरी सेन्सिटिभ हिसाबले चाहिँ उहाँहरूले हेर्नु भएन जस्तो लाग्छ कि त्यो सेन्सिटिभ यहाँसम्म होइन, अब यो इमोसन बेग्लै थियो यो होइन। उहाँहरूले के सोच्नु पर्थ्यो भने मलाई लाग्यो चुक कहाँ भयो भने यो भावना जुन भावना हिसाबले जुन एउटा मान्नु मधेस मधेसीको भावनाले पनि जुन यहाँ उहाँले स्थान पाउनुभयो एउटा प्रधानमन्त्रीको रूपमा, अब यो हिन्दू र मुस्लिम भनेको यो भावना त झन् त्योभन्दा बढी हो, ठुलो हो।
यो झन् डरलाग्दो, झन् खतरनाक।
यो त डर लाग्दो भने यो त 50 सालको, 60 सालको, 100 सालको थियो यो मधेस मधेसीको भने, यो त हिन्दू मुस्लिमको त्यो त सैकडौँ हजारौँ वर्ष भनौँ न, सदियौँ सालको यो भावना।
सदियौँ सालको।
अब यसलाई उहाँहरूले त पक्कै पनि त्यहाँ चाहिँ त त्यस्तो मिस त भयो हो। त्यो इमोसन्सको जुन भावना भड्काउने जुन तत्त्वहरू थियो त्यसलाई समयमा पहिचान नगरिकन गल्ती त गरेको हो राज्यले।
भनेपछि राज्यले चाहेको भएदेखि देवानगञ्जमै समस्या सुल्झिन्थ्यो, यो चाहिँ यसरी अन्य प्रदेश र जिल्लामा फैलिने रहेनथ्यो।
हो होइन। जसरी उदाहरणको लागि म तपाईँलाई कहाँ जोडेँ भने अब भनौँ न व्यथिति भ्रष्टाचार भयो तर त्यहाँ त्यो व्यथिति भ्रष्टाचार चाहिँ स्टप भएन, त्यहाँ रुकेन, भ्रष्टाचारीले सजा पाएन, अनि त त्यो भ्रष्टाचार फैलिँदै फैलिँदै गयो नि त सबै ठाउँ।
हो, भन्नुहोस् त, भन्नुहोस् त। पाएन।
अब यो मानिलिनु न पहिला अब कसैले गरे होला त्यो वडासम्म गयो नि, अनि त्यसको कारणले सबले चाहिँ के मान्यो भने ए यो त भ्रष्टाचारै भ्रष्टाचार भएको, यहाँ त सब पैसा कमाउन राजनीतिमा आउँदो रहेछ भने त्यो भावना भड्क्यो होइन त्यति बेला। यो भनौँ न जेनजीहरूलाई पनि त्यहाँ अब त्यही लाग्यो जुन हामीलाई लागिरहेछ, यो त अति भयो, अब हामी बर्दाश्त गर्दैनौँ भन्ने कुरा आयो। त्यसरी नै त्यहाँ चाहिँ जुन भावना एउटा जुन त्यहाँ स्थान लियो त्यसलाई त्यही देवानगञ्जमै स्टप गरिदिएको भए
देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा नै सुल्झाइदिएको भएदेखि आज यत्रो गृहमन्त्री जो घटनास्थलमै पुगेर उहाँले हिजो राति आज बिहान उहाँले सम्झौता गर्नुभयो, त्यतिखेर नै गइदिएको भएदेखि न जनधनको क्षति हुँदैन थियो कि?
त्यही त त्यहाँ सुल्झाइदिएको भए आज त्यही त एकदम सही कुरा हो। त्यहाँ कस्तो हुन्छ भने जहाँ अन्याय हुन्छ मानिलिनुहोस्, अब अन्याय पनि अब कसैलाई होइन न्याय अन्याय त हुन्छ नि त। अब मानिलिनुहोस् हिन्दूलाई लाग्यो होला म माथि भयो, मुस्लिम धर्मावलम्बीलाई लाग्यो होला म माथि भयो अन्याय। त्यो आफ्नो आफ्नो अन्याय के, त्यो आफ्नो आफ्नो जुन सोचाइबाट अन्याय जुन म माथि भयो मैले न्याय पाउनुपर्छ भन्ने दुवै पक्षले चाहेको थियो त्यहाँ मान्नु न, तर घटना त मानिलिनुहोस् घट्यो। त्यो घटना घट्दाखेरि के भयो भने अब एउटा भनौँ न एउटा अब हिन्दू केटा एउटा युवाको चाहिँ त्यहाँ मृत्यु भयो मान्नु, दुई दुईजना शहादत प्राप्त गरे। अब त्यहाँ त्यो हुँदाखेरि त्यो इमोसन्स जुन यहाँसम्म गयो नि, अब ज्यानै भनौँ न, ज्यानै गरी जब त्यो त्यहाँ आन्दोलन भनौँ या त्यहाँ त्यो घटना जुन घटित भयो त्यसलाई पहिला रोक्नको लागि प्रयास गरेको भए त त्यो घट्दैन थियो नि त। हामीले चाहिँ त्यहाँ चुक गरेको के, त्यो राज्यले त्यहाँ अहिले आएर जब देशैभरि चाहिँ एकदमै पुरै यो भावना भनौँ न यो इमोसन्स भर्किन लाग्यो, त्यसपछि जुन हिजो आएर उहाँले जुन
झन्डै झन्डै चितवनसम्म आइसक्यो, सुनसरीबाट सुरु भएको चितवन आइसकेको छ, भोलि देशैभरि फैल्यो भनेर।
त्यस होइन सुन्नु न, अब यस्तो छ जस्तो देशभरि त फैलिसकेको छ, घटना मात्रै घटेको छैन नि, अहिले पनि सावधान हुनु पर्यो कि देशभरि त फैलिन त यो काफी छ नि, सेकेन्डमा, पहिलाको जमाना होइन नि, पहिलाको आन्दोलन पनि होइन नि, यहाँ त आन्दोलनको प्र्याक्टिस पनि एक दुई दिनमा पल्टाइदिने हो नि त, त्यो त हामीले भोगिसकेको कुरा हो।
हो, घटना मात्रै छ। भदौ 23 र 24 गते सोसल मिडियाले मुलुकमा के गर्यो?
त्यही के गर्यो त्यो त अब यो त हामीभन्दा राम्रो त उहाँहरूलाई थाहा छ नि त, सत्तामा जानुभएकोलाई यो कुरा राम्ररी थाहा छ, यो के भयो र के हुन सक्छ भन्ने कुरा, कति हदसम्म जान सक्छ भन्ने आकलन त हामीभन्दा त उहाँहरूलाई बढी छ भनेको होइन।
प्रधानमन्त्री ठ्याक्कै समयमा चुक्नुभयो, त्यसकारण घटना फैलियो।
हो, यो पक्कै पनि के हो भने
तर पछिल्लो समय उहाँले सक्रियता लिनुभएको छ, सबै पक्षसँग छलफल प्रारम्भ गर्नुभएको छ, राष्ट्रपतिसँग भेटघाट पनि गरिसक्नु भएको छ।
होइन, अब यस्तो छ होइन, राष्ट्रपतिज्यूसँग भेट गर्नुभएको छ होइन, के भयो होइन, हामीले सुन्दा मिडियाबाट यस्तो लागेको हो होइन, अरू त्यहाँ के भयो के भएन त हामीलाई थाहा छैन नि त।
पछि प्रधानमन्त्रीको चेत खुल्यो।
अब पहिला यति दिनसम्म त उहाँले सामान्य शिष्टाचारको कुरा पनि भेट पनि चाहिँ होइन किन गर्नु पर्यो भन्ने कुरा न्युजमा फेरि उहाँको मुखबाट त आयो होइन नि, यो ट्रेडिसन किन यस्तो गर्नु पर्यो, यसले के हुन्छ,
समाचारमा भन्दा पनि व्यवहारमै देखियो, उहाँ अहिलेसम्म उहाँले राष्ट्रपतिलाई भेटघाट गर्नुभएको थिएन।
उहाँले चाहिँ
उहाँले राजनीतिक छलफल गरेको मात्र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग मात्रै हो।
अब त्यही त होइन, अब त्यो अब होइन, त्यो त देखियो होइन।
अहिले उहाँले सबैसँग गरिरहनु भएको छ।
अब यो कुरा त उहाँले अब त थाहा भयो नि त, कम्तीमा यो पहिला गर्नुपर्ने थियो भन्ने थाहा भयो कि भएन, त्यो त त्यो प्रश्न हो के यो।
हो, यो शासन सत्ता रहेछ भन्ने कुरा उहाँले बल्ल बुझ्नु भएको छ।
त्यसैले अब ठिक छ। यो कस्तो हो भने, यो कस्तो कुरा हुन्छ भने कुनै पनि घटना घटित हुनुभन्दा पहिला यसलाई चाहिँ विचार गरेर त्यसलाई रोक्ने प्रयास गर्नु त्यो चाहिँ एउटा राम्रो कुरा हो। तर घटना घटित भइसकेपछि अब त्यसलाई चाहिँ मानिलिनुहोस् त्यो अर्कै किसिमले अब त्यो घटना घटित भइसकेको कुरालाई त फर्काएर ल्याउन सकिँदैन नि त, कसैको ज्यान गयो।
तथा पक्कै पनि नेपालमा झन्डै झन्डै 82% हिन्दू धर्मावलम्बीहरू छन्, झन्डै झन्डै 9% बौद्ध धर्मावलम्बीहरू छन्, इस्लाम 5%, किराँत 3% भन्दा अलि माथि छन्, क्रिस्चियन झन्डै 2% पुगिसकेको छ। यो धर्म परिवर्तनको अर्को चिन्ता छ यहाँ। क्रिस्चियन धर्म पनि त्यसै प्रकृति मान्ने, बोन मान्ने, जैन मान्नेहरू छन्। यसरी मिलेको समाज र बसेको यो जातीय समाजलाई यो खेल्ने काम चाहिँ भइरहेछ। यो गम्भीर प्रकृतिको षड्यन्त्रको सङ्केत देखिरहेछ। तपाईँ कङ्ग्रेसको युवा नेता, आज पार्टी सभापतिसँग पनि तपाईँ छलफल गर्नुभयो, के भन्नुभयो गगन थापाले?
होइन, हाम्रो पार्टी सभापतिले एकदम के भन्नुभयो, यही कुरा भन्नुभयो कि के भन्नुभयो भने हामी सबभन्दा पहिला मानवको धर्म चाहिँ निभाउनुपर्छ होइन, हामी मानवता के हो त्यसलाई चिन्हित गरेर अगाडि बढ्नुपर्छ। पहिला चाहिँ हामीले के गर्ने भने उहाँको भनाइ नै यही हो कि हामीले आफ्नो धर्म भनेको अरूको अस्तित्वलाई रक्षा गर्ने होइन, अरूको चाहिँ मानिलिनुहोस् अरूलाई हानि नोक्सानी नपुर्याउने, यो असुरक्षित वातावरणलाई सुरक्षित वातावरणतिर कसरी लग्ने, कसरी चाहिँ धार्मिक सहिष्णुता कायम गर्ने, कसरी
तपाईँ पार्टी सभापति प्रदेश प्रदेश र जुन कोशी प्रदेशको सुनसरी, मोरङमा कहिले जाने? किनकि संसदको अथवा दोस्रो शक्तिशाली पार्टीको उहाँ पार्टी सभापति, युवा पार्टी सभापति, उहाँ ती स्थानहरूमा पुग्नुपर्छ पर्दैन अहिले।
होइन, उहाँको एकदम हार्दिक इच्छा छ होइन, उहाँको हार्दिक इच्छा छ त्यहाँ गएर
उहाँले के भन्नुभयो? गएको फागुन 21 को निर्वाचनमा उहाँ मध्य प्रदेशबाटै सर्लाहीबाटै चुनावी प्रतिस्पर्धा पनि गरेको हो।
त्यहाँ होइन, उहाँको अहिले पनि एकदमै उहाँ पीडितहरूप्रति त्यहाँ चाहिँ अब मानिलिनुहोस् त्यो घटनामा हैन धनधनका क्षति भएका हैन आफ्नो चाहिँ छोराहरू गुमाएका सबै परिवारहरूप्रतिको उहाँको चाहिँ सहानुभूति छ र
उहाँले कुनै माध्यमबाट
उहाँ कुरा गरिरहनु भएको छ,
पीडितहरूको परिवारसँग उहाँले छलफल गर्नुभयो, कुराकानी गर्नुभयो?
एकदम कुरा गरिरहनु भएको छ, उहाँ सम्पर्क पनि हुनुहुन्छ र उहाँको एकदम हार्दिक इच्छा पनि छ कि त्यहाँ गएर मानिलिनुहोस् उहाँसँग भेटौँ, उहाँहरूको दुःखको समयमा उहाँहरूको दुःख साटौँ भन्ने चाहिँ उहाँको हार्दिक इच्छा छ। उहाँले कुरा पनि गर्दै हुनुहुन्छ, छिट्टै जानुहुन्छ उहाँ।
तर त्यसरी सडकमा प्रदर्शनमा आउने काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ता पनि हो भनेर सामाजिक सञ्जालमा त्यसरी पनि आलोचना भइरहेछ नि।
अनि यस्तो छ, अब जसरी जेनजी भनौँ न, जेनजीको विद्रोहमा जसरी मानिलिनुहोस् कुनै पार्टीका थिएनन् होइन, त्यसरी नै अहिले पनि यो त अब धार्मिक कुरामा आइसक्यो भनौँ न, यो धर्मावलम्बीहरूको आफ्नो इमोसनको भावनाको कुरामा आइसक्यो।
विद्रोह।
अब त्यसमा पार्टीगत त कुनै आएन।
र बोलबम चाडपर्व मनाउँदाखेरि सुरु भएको इस्यु हो।
त्यसैले त्यो त मान कुनै काङ्ग्रेसको बोलबम एमालेको अब यसरी चाहिँ यो भनौँ न रासोपाको यस्तो त हुँदैन नि। अब त्यो त के हुन्छ भने धर्म अब यता अब भनौँ न यो एउटा अब हिन्दू सबै पार्टीमा छन्, मुस्लिम सबै पार्टीमा हो, त्यसैले कुनै खास पार्टीले यसो गर्यो गर्यो भन्ने होइन नि। त्यो त के हो भने जसरी मानिलिनुहोस् हिन्दू सबैमा मानिलिनु त्यसै मुस्लिम पनि छन् नि त। अब त्यसैले त्यस्तो चाहिँ अब होइन, अब कसैको कसैको त्यस्तो आफ्नो होला कुनै व्यक्तिगत हिसाबले नबुझेर भनौँ न, त्यो चाहिँ अब कहीँ कहीँ त्यस्तो भएको होला। त्यस
भनेपछि तपाईँको पार्टी सभापति गगन थापा छिट्टै घटनास्थलमा जान खोज्दै हुनुहुन्छ।
एकदम उहाँ इच्छुक हुनुहुन्छ होइन। तर यो सेन्सिटिभ कुराहरू पनि हो भनेपछि यो सेन्सिटिभ कुरा के हो भने त्यसलाई अन्य त्यो कुराहरूलाई चाहिँ अन्य कुनै हिसाबले नलियोस् होइन, त्यो कुराहरू पनि छ होइन।
हो।
उहाँले जाँदैमा अब तुरुन्तै त केही त्यस्तो होइन, त्यहाँ त हो होइन, त्यो हो।
तर एउटा सन्देश त जान्छ नि त डाक्टर साहब।
त सन्देश त राम्रो नराम्रो दुवै हुन्छ नि त। राम्रो सन्देश दिन खोज्नु भयो नि त उहाँले, नराम्रो होइन, सन्देश त अहिले पनि आइरहेछ नि त, त्यो राम्रो त होइन नि। तर त्यहाँ उहाँको उपस्थितिले त्यहाँ मानिलिनुहोस् एकदम वातावरण शान्त होस् भन्ने हिसाबले मिलाएर जान खोजिरहनु भयो उहाँ। साम्य वातावरण बनाएर एउटा सद्भावको भावना, एउटा धार्मिक सहिष्णुताको भावना चाहिँ मान्छेमा जागृत होस्, मानवताको भावना जागृत होस्, त्यो चाहिँ उहाँको एकदम सदिच्छा हो, उहाँले त्यही चाहिरहनु भयो। एउटा त तपाईँले एउटा कुरा भन्नुभयो नि, धार्मिक परिवर्तनका कुराहरू भन्नुभयो नि त अहिले तपाईँले एउटा कुरा भन्नुहोस् त,
भन्नुहोस् त।
धर्म पनि परिवर्तन हुने कुरा हो। एउटा एकदम यो मार्मिक कुरा मैले गरेँ के, म हिन्दूमा जन्मिया छु भन्ने मानिलिनु, यो त म के भन्छु, मानवता सबभन्दा ठुलो धर्म हो। तर म मानिलिनुहोस् हिन्दू भएर म जन्मेको हो, मेरो आमा बुवा हिन्दू हुनुहुन्छ, अब कोही मुस्लिम भएर हुनुहुन्छ, कसैको आमा बुवा मुस्लिम हुनुहुन्छ, कसैको हजुरबुवा मानिलिनु मेरो हजुरबुवा हिन्दू हुनुहुन्छ, अनि मैले चाहँदैमा यो धर्म परिवर्तन हुन्छ त? यो त धर्म नबुझ्ने हो नि त, नबुझ्नेहरूले यस्तो गर्छ कि। तपाईँ म एकदम यही जोड्छु, नबुझ्नेहरूले होइन
नबुझ्ने या बुझेका मान्छेहरू या स्वार्थमा लागेका मान्छेहरूले केही सोझा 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 परिवारहरूलाई, मानिसहरूलाई भ्रममा पारे खेल चाहिँ गरिरहेछन्।
होइन। अब धर्म सब होइन होइन, सबभन्दा पहिला धर्म भनेको त निस्वार्थ हो होइन।
बुझ्दा त्यसरी बुझ्ने हो।
होइन, बुझ्न त यसरी बुझ्ने हो नि त। धर्म भनेको के हो? धर्म भनेको त निस्वार्थ मानवताको हिसाबले आस्था हो होइन, नैतिकता हो होइन, सत्कर्म गर्ने हो।
आस्था हो, नैतिकता हो।
अब धर्म भनेको त यही हो त। धर्म भनेको त के हो भने सत्कर्म गर्ने होइन, मानव कल्याणका कुराहरू गर्ने।
हेर्नुहोस्, हाम्रो तथ्याङ्कले के भन्छ, झन्डै 0.5% क्रिस्चियन थियो कुनै समय, आज झन्डै 2% हाम्रो तथ्याङ्कले भन्छ क्रिस्चियनहरूको सङ्ख्या बढ्दो छ भनेर।
अब
यो के हो त?
होइन, धर्म कसलाई मानेको भन्नु? अहिलेको मान्छेले छोडिदिउँ न, हाम्रो तपाईँको कुरा छोडिदिउँ। अहिलेको धर्म कसरी छ? धर्म भनेको मान्ने हिन्दू, मुस्लिम, सिख, इसाई होइन, यिनीहरू यस्तो।
जैन, है, बुद्धिस्ट।
उनीहरूले उहाँहरूले के गर्न खोज्नु भयो? मानव कल्याणको लागि म राम्रो गरिरहेको छु, म सत्यको आधारमा बढिहिँड्छु, हाम्रो नैतिकता चाहिँ अरूभन्दा राम्रो छ भन्ने न उदाहरणको साथ पेश गरिरहनु भयो सबै आफ्नो आफ्नो धर्ममा। अब भनेपछि मानिलिनुहोस् कसैले चाहँदैमा त्यो फेरि आधार के हो त्यसको?
त्यसको आधार भनेको त ईश्वर देवी देवताहरू हो भनौँ न।
माने त सबैले देउता हो, क्रिस्चियन माने पनि देउता हो।
त्यही त ईश्वर देवी देवता हो। यता पनि, यताको पनि मानिलिनुहोस् त्यो देवी देवता होइन, भनौँ न ईश्वर, अब मुस्लिमलाई पनि होला, मलाई थाहा छैन होइन, अब क्रिस्चियनमा पनि मानिलिनुहोस् उहाँहरूले भन्नुहुन्छ यीशु ईसाई। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने जब हामीले एउटा अब मान्नु अदृश्य शक्तिलाई, या अदृश्य शक्तिमाथि आस्था व्यक्त गरेर हामी धर्म मान्छौँ नि आजभोलि, त्यो के हो भने महादेव, अब तपाईँले बोलबम भन्नुभयो, महादेवको साधक होइन, अब शिवको होइन भनौँ न, अब होइन बोलबम जाने होइन।
महादेव साधक, बोलबम, बोलबम।
अब मानिलिनुहोस्, अब त्यो त के हो भने यो त एउटा के हो भने यो एउटा सूक्ष्म कुरा हो नि त।
तर चाहिँ मैले भन्न खोजेको चाहिँ यो यसमा एक थरी मान्छेले खेल्न खोजिरहेछन् क्या, चिन्ता यहाँनिर छ।
अब यसलाई म यहीँ आएँ होइन, म यहीँ ल्याएँ, अनि त्यो परिवर्तन हुँदैमा त्यो भइहाल्छ त, परिवर्तन त्यो मान्छेले गर्दैमा गइहाल्छ त। तपाईँलाई म जागिर दिन्छु, तपाईँलाई म यो तपाईँको यो म स्वास्थ्य अवस्था ठिक छैन, हस्पिटलमा गएर चाहिँ तपाईँलाई चाहिँ म राम्ररी हेरचाह गराइदिन्छु, म तपाईँ यो धर्म छोडेर अर्कोमा आइहाल्नुहोस् भन्दा त्यो भइहाल्छ त। त्यो धर्म नबुझेको हो के।
तर
त्यो धर्ममा तपाईँले सङ्ख्यामा, धर्मलाई तपाईँले सङ्ख्यामा हो, सङ्ख्यामा त हो हो हो।
तथ्याङ्क सङ्ख्याको रूपमा चाहिँ राजनीति भइरहेछ,
त्यसैले त्यो राजनीति सङ्ख्या किन आयो? सङ्ख्या त फेरि पोलिटिक्समा आउँछ नि, राजनीतिमा आउँछ नि त।
राजनीतिमा आउँछ।
तर तपाईँलाई याद छ हाम्रो सभापतिजीले राजनीति भनेको पनि के हो भन्नुभयो? राजनीतिक पनि परिवर्तन, राजनीतिको परिभाषा पनि परिवर्तन गर्नुपर्ने बेला आएको छ भन्नुभएको छ नि त। त्यसको परिचय बदल्नुपर्ने बेला आएको छ भन्नुभयो नि त। त्यो राजनीति भनेको भत्केको स्कुल बनाउनु पनि राजनीति हो, विपदको समयमा सहायता गर्नु पनि राजनीति हो। त्यसरी नै यो शान्तिका दूत बनेर त्यो धार्मिक सहिष्णुता कायम गराउनु पनि राजनीति हो। त्यो पनि कायम गराउनु राजनीति हो के। त्यसलाई भर्काएर, त्यसबाट चाहिँ भर्काएर हिन्दू बढी त त्यो राजनीति होइन के।
सत्ताको चलखेल मात्रै राजनीति होइन।
त्यो तर यहाँ चाहिँ के हो, त्यो चाहिँ राजनीति हो। त्यो हामीले बुझ्ने कुरा चाहिँ त्यसरी हो। तपाईँ त्यो परिवर्तनको कुरालाई म त के भन्छु भने
अब होइन, मैले बुझेँ डाक्टर साहब, मैले भन्न
होइन, परिवर्तनको कुरालाई म त्यति धर्ममा चाहिँ त्यति भ्यालु दिँदैन। किन once I am Hindu every times के, किन म हिन्दू आफ्नो मनले चुज गर्न पाउँदिनँ कि म
तर एकपटकको हिन्दू सधैँको लागि पाउँदैन, तर अहिले सङ्ख्याको
होइन, म चुज गर्न पाउँदिनँ नि। मेरो बा होइन, मेरो बा हिन्दू भएको कारणले म भयो, मेरो हजुरबुवा अब त्यो होइन, त्यो भएको कारणले म छु।
तर सङ्ख्याको प्रतिस्पर्धा चलिरहेछ क्या।
त्यो मैले चाहिँ एडप्ट गर्न पाउने त्यो पार्टी जस्तो आज कोही काङ्ग्रेस भए, अब कोही रासोपा भइहाल्छ, कोही एमाले, कोही चाहिँ मानिलिनुहोस् माओवादी, फेरि यो नेकपा, त्यो त्यस्तो कुरा होइन नि। त्यो नबुझ्ने कुरा त्यो हो, नबुझेर त्यो होइन, परिवर्तन हुँदैन भने आम मान्छे र गराउनेले पनि के, जसले गराइरहेछ त्यसले पनि के बुझ्नु पर्यो भने हो
आम मान्छेले बुझ्नु पर्यो, धर्म परिवर्तन हुँदैन। त्यो त स्वार्थको लाभ लिनेहरूले मान्छेलाई भ्रमित पारिरहेछन्।
त्यो भ्रमित पार्ने जुन काम भइरहेछ नि त्यो होइन, त्यसको आम मानिस मात्रै होइन, राज्य पनि सचेत हुनुपर्छ, राज्य पनि सचेत हुनुपर्छ।
त्यसप्रति आम मानिसहरू सचेत हुनु पर्यो, राज्य पनि।
यो सब कारणहरू तपाईँले भनेको त्यो सङ्ख्यको खेल होइन।
हो।
आज चाहिँ मैले आज चाहिँ 0.5% 2मा कसरी आयो भन्ने खेल होला नि त। अनि त्यो कहाँबाट घट्यो त? जहाँ बढी हुन्छ त्यहाँबाट त हुन्छ। तपाईँको भोटिङ पर्सेन्टेज 30% हो भने अब 17 आयो, कसैको 40% कहाँबाट आयो?
हामी कुनै समय नेपालमा 85% हिन्दूहरू छन् भनेर पढ्थ्यौँ। आज हामी 82को हाराहारीमा आइसकेका छौँ।
अनि त्यो कुरा के हो भने त्यो आइसकेको त्यो जाने व्यक्ति पनि बिचरा अब जसरी चाहिँ पार्टी बदल्न टिकट लिन जान्छ नि मान्छे, जित्न यताउता गर्न केही त्यो आधारमा, आस्थाको आधारमा होइन, त्यो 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 न भौतिक कुराको लागि जानुभयो हो।
स्वार्थको आधारमा कुरा गर्नको लागि
जबकि धर्म रिलिजन यता यो कुराहरू भौतिक कुरै होइन,
पछि यो धर्म परिवर्तनप्रति पनि सरकार गम्भीर हुनु पर्यो र यो आपराधिक कामलाई राज्यले रोक्नु पर्यो।
एकदम गम्भीर हुनुपर्ने। र यो त तपाईँको जस्तो यति मात्रै होइन, यो यति मात्रै होइन, जसरी मानिलिनुहोस् तपाईँले भन्नुभयो नि त देवानगञ्ज यताका घटनाहरू अब किन भयो त?
के हो भन्नुहोस् त? सिराहा हुँदाखेरि
एउटा के हो भने आफ्नो सांस्कृतिक पर्वहरू मनाउँदाखेरि त्यो कारणले, झन्डाको कारणले, बाजाको कारणले, आफ्नो त्यो भजनहरू भनौँ न यो कारणहरूले जुन एउटा अरूले सहन नसकेर होइन, चाहे त्यहाँ त्यसरी चाहिँ घटना घटित भयो हो नि त। त्यो कुरामा त यसलाई चाहिँ कसले साम्य पार्ने त? यो घटनाहरू त आज मात्रै भयो होइन, यो त पहिलेदेखि चाहिँ यो घटना
हामी रौतहटमा सुन्थ्यौँ, हामी सप्तरीमा सुन्थ्यौँ, हामी नेपालगञ्जमा हामीले सुनेकै हो।
त्यसैले राज्य चाहिँ सेन्सिटिभ हुनुपर्ने हो कि
तर बोर्डर साइडमा मात्रै किन यस्तो भइरहेछ डाक्टर साहब?
होइन? यस्तो छ
विशेष गरी बोर्डर साइडमा, भारत र नेपालको बोर्डर साइडमा चाहिँ मुस्लिम हिन्दू बिचमा चाहिँ यो खालको विवाद र झडप भइरहन्छ र ज्यान गइरहन्छ, किन?
होइन, यस्तो छ। अब मानिलिनुहोस् त्यहाँ अब एउटा चाहिँ के भयो भने अब त्यहाँ धार्मिक हिसाबले पनि पार्टीहरू एक हिसाबले अब त्यहाँ जाँदाखेरि त्यो पार्टी पनि अब सरकारमा पनि गए, जसले पहिला यो हिन्दुत्वको कुरा उठाउनुहुन्थ्यो उहाँहरूले सरकारमा जानुभयो, त्यसै आधारमा सरकारमा जानुभयो। के को आधारमा जानुभयो? त्यो कुरा राम मन्दिर यो धार्मिक कुराहरू उठाएर होइन, अनि बहुसङ्ख्यक तपाईँलाई भने जस्तो अब त्यो कुराहरूलाई चाहिँ अब उठाएर अनि त्यहाँ चाहिँ सरकारमा जानुभयो भनौँ न। त्यो त एउटा उदाहरणको रूपमा छ नि, अहिले पनि त सत्तामा जानुभएको छ नि त। अहिले 10 साल होइन, 10 सालभन्दा बढी भइसक्यो होइन। त्यो राम मन्दिरकोबाट सुरुवात भएको अहिले कति मन्दिरहरू बनिसक्यो भनौँ न, त्यहाँ भयो। अब त्यस्तै खाले कुराहरू पनि होइन भनौँ न। अब किनभने त अब हाम्रो त ओपन बोर्डर सिस्टम हो नि। अब त्योभन्दा पनि के हो भने हामी जुन जुन धर्मावलम्बी यहाँ छौँ त्यही उता पनि छौँ होइन, अब त्यही उता पनि छौँ र वारिपारी सेम परिस्थिति छ भनौँ न।
छ। वारिपारी।
अब त्यही परिस्थिति त्यहाँ जुन कुराहरू मानिलिनुहोस् त्यहाँ आउँछ त्यही कुरा चाहिँ यता पनि आउँछ। र बोर्डर छेउ भनेको त बोर्डर त्यहाँ हो, छिट्टै आउने कुरा भयो होइन। आज भोलि त के हो त्यो मोबाइलबाटै पहिला छिरिहाल्छ होइन,
बोर्डरमा छिर्नै पर्दैन, मोबाइलमा छिर्छ पहिला।
बोर्डरबाट छिर्नै पर्दैन, मोबाइलमा छिर्छ, मोबाइलबाट दिमागमा छिर्छ, दिमागबाट फेरि, किनभने साइकोलोजिकल कन्ट्रोल हो। हामी तपाईँ जे पनि व्यवहार गरिरहेछौँ नि त्यो कन्ट्रोल त साइकोलोजिकल हो, त्यो साइकोलोजीलाई कन्ट्रोल गर्ने त मोबाइलले हो।
भनेपछि उता भारतको भारतीय जनता पार्टीको जुन खालको धार्मिक अलि बढी देखिएको छ राजनीति, त्यसको प्रभाव नेपालमा पर्ने हो।
त्यहाँ यहाँ पनि अब हामीले यसो गरेर
सुन्यो हामीले, कप्तानगञ्ज पनि सुन्यौँ हामीले, देवानगञ्ज पनि, यता भान्टाबारीमा, सुनसरीको गोलबजारमा, मिर्चैयामा, अनि यता हिजो सर्लाहीमा सुन्दै थियौँ यो मुलुकलाई तत्काल हिन्दू राज्य घोषणा गर्नुपर्छ, काङ्ग्रेस एमाले माओवादी राजसभा लाग्नुपर्छ भनेर आवाज उठिरहेछ। अब गर्ने कि नगर्ने मुलुकलाई हिन्दू राज्य घोषणा?
होइन यस्तो छ, तपाईँले भनेको कुरा राज्य घोषणा गर्नुपर्ने जस्तो पर्दै पर्दैन, यो बाहिरी कुरै होइन के मलाई लागेको छ।
धर्म 72को संविधानबाट धर्मनिरपेक्षता भन्ने शब्द हटाउनु पर्यो भनेर ठुलो माग सुरु भइसकेको छ।
होइन, यस्तो छ हेर्नुहोस्, माग त आफै आफैमा हो नि।
अनि जनताले
अब त्यो माग कुनै गलत हुन्छ र? जब भोटिङको आधारमा माग हुन्छ भने त्यो कुरा त आफ्नो ठाउँमा हो नि त। भनौँ न एउटा कुरा भनेको मैले, यसमा त सेन्सिटिभ इस्युहरू हो नि। यो मान्ने यति यति हुँदाहुँदै धर्मनिरपेक्ष किन राखियो होइन, धार्मिक स्वतन्त्रताको कुराहरू पनि छ, धेरै कुराहरू छ नि त। मेरो धारणा त्यसमा के प्रश्न छ भने once Hindu every time Hindu.
तर यो नेपाललाई हिन्दू राज्य घोषणा गर्दा के फरक पर्छ र?
त्यसैले होइन, यस्तो छ हेर्नु, यस्तो छ, नेपाल हिन्दू राष्ट्र थियो भने अहिले पनि छ म भन्छु होइन, यो कसैले बदलेर हुनेवाला होइन।
मान्छेको मन मनमा छ।
होइन, त्यही त, त्यो त्यहीबाट हो।
72को संविधानमा पनि लेखिदिउँ न संशोधन गरेर।
ठिक छ, त्यो त लेख्ने ठाउँमा गएकाहरूले त्यो संशोधनको कुरा गर्नु पर्यो नि त होइन।
यो छलफल ल्याउनु पर्ने विषय हो, किनकि सडकमा कुरा उठ्यो।
होइन, यस्तो छ हेर्नुहोस् है, म तपाईँलाई प्रश्न कुरा गर्नु होइन।
कङ्ग्रेस के भन्छ?
अब कङ्ग्रेस होइन,
कङ्ग्रेसमा कङ्ग्रेसभित्र यो कुरा पेचिलो ढङ्गले छलफल भइरहेछ।
कङ्ग्रेसले त आफ्नो धारणा त्यति बेला संविधानको माध्यमबाट प्रकट गरिसकेका छ नि त।
काङ्ग्रेस पनि सनातन हिन्दू राज्यको पक्षमा छ अहिले, एउटा ठुलो पक्ष।
होइन, यस्तो छ, होइन, यस्तो छ, काङ्ग्रेस अब पार्टी हो होइन। अब पार्टी भनेको अब धेरै व्यक्तिहरूले मिलेर बनेको हुन्छ, अनेक धर्मावलम्बीहरू हुन्छन् त्यसमा। अब त्यसले त्यो कुरा कस्तो हुन्छ भने यो सबैको कुरा भावनालाई त्यहाँ राख्नुपर्छ कि, त्यहाँ राखेर अनि त्यसलाई चाहिँ अगाडि लग्नुपर्छ। त्यसैले काङ्ग्रेस भनेको त मैले भनेर, तपाईँले भनेर, उहाँले भनेर भन्ने कुरा र चल्ने कुरा होइन नि। एउटा पहिलादेखिको हिसाबले मानव कल्याणको लागि, मानव हितको लागि होइन, मान्छेको लागि, नागरिकको हितको लागि भनौँ न, यो चाहिँ एउटा पार्टी निर्माण भएको हो नि। यो त यसरी चाहिँ यो धर्मको आधारमा यो भएको होइन नि, यो त कर्मको आधारमा निर्माण भएको पार्टी हो के। त्यसैले त्यो एउटा होइन
यो विषय धेरै किचलो भयो। यो मुलुकलाई हिन्दू राज्य घोषणा गर्ने कि नगर्ने, फेरि बनाउने नबनाउने भन्ने विषयमा कङ्ग्रेसमा पनि कुरा उठिरहेछ, अन्य वामपन्थीहरूमा पनि उठिरहेछ।
होइन
एकचोटि जनमत सङ्ग्रह गरिदिउँ, विषय टुङ्गाइदिउँ।
होइन, त्यो त केही फरक भएन। अब मान्ने सबै कुरा तपाईँको त्यसै आएर जोडिन्छ भने अब त्यो छ भने त्यो कुन ठुलो कुरा हो भनौँ न।
होइन?
त्यो स्थिति आउँछ डाक्टर साहब, तपाईँलाई के लाग्छ?
अब होइन, अब यस्तो छ, अब होइन, मैले भनेको अहिले कुनै पनि समस्याहरू जुन भइरहेछ, जुन अहिलेको तपाईँ हामीले जेनजी विद्रोहहरू चाहिँ समस्याको रूपमा आयो नि, त्यो के थियो, त्यो मूल जरो के थियो, त्यसको पछाडिको मूल जरो, त्यसलाई कसरी समाधान गर्यो त? त्यसलाई समाधान गर्ने बाटो त थियो नि, निर्वाचनमा गयो अनि त्यस आधारमा समाधान गर्यो, त्यो एउटा बाटो त त्यहाँ छँदैछ नि त, होइन? त्यो त तपाईँले भनेको कुरा हो। अब त्यसैको आधारमा मान्यो मागहरू उठ्न थाल्यो, आन्दोलनहरू हुन थाल्यो भने त त्यो त गर्नै पर्छ राज्यले, त्यो एउटा पाटो हो, होइन? त्यस्तो कुरा होइन कि त्यो गर्नै नहुने, होइन यो किन हुन्छ त्यो होइन। तर मेरो
भनेपछि हिन्दू राज्यको विषयमा नेपाल फेरि हिन्दू राज्य घोषणा गर्ने विषयमा चाहिँ जनमत सङ्ग्रह गर्दामा केही फरक पर्दैन।
होइन, मेरो भावना, मेरो आफ्नो धारणा यसमा अलिकति फरक छ।
के भन्नुहोस् त?
होइन, मेरो धारणा के हो भने अब राज्य मानिलिनुहोस्, राज्य त के हो भने सबैको हो नि त। अब त्यो तपाईँ यो घोषणा गर्ने अनि यो अहिले चाहिँ यो धर्मनिरपेक्ष भइहाल्यो, यो हुँदा हिन्दू भइहाल्छ, कोही मुस्लिम भइहाल्यो भन्ने कुरा मेरो होइन कि।
के हो भन्नु त?
मेरो के हो भने यो वन्स यो कन्ट्रीको धर्म भनेको के हो, कन्ट्रीको धर्म भनेको के हो, यो सबलाई मानव कल्याणको लागि राज्यको धर्म यही हुन्छ, मानव कल्याणको लागि कसैलाई अन्याय नहुने गरी गर्ने कार्य सबभन्दा पहिला राज्यको धर्म हुन्छ। राज्यले सबभन्दा पहिला त्यो धर्म निभाउनु पर्यो के, कसैलाई न्याय अन्यायमा नपारेर, होइन, त्यो न्याय अन्यायमा नपारेर आफ्नो धर्म निभाउनु पर्यो नि।
अनि
राज्यको त मूल कर्तव्य त त्यो हो, धर्मको अर्थ त्यो हो। अब तपाईँले राज्य चाहिँ अब हुने भन्ने कुरा जुन ल्याउनु भयो नि, राज्य नै हिन्दू हुने भन्ने कुरा ल्याउनु भयो नि, यो मेरो दिमागभन्दा बाहिरको कुरा हो, यो मेरो साइकोलोजीभन्दा बाहिरको कुरा हेर्नुहोस्।
जनताले त्यो माग्यो भने, जनताले नै माग्यो भने
अब जनताले जे माग्छ त्यो त गर्नुपर्छ हेर्नु, तर मेरो साइकोलोजीले उठ्यो ठिक छ, अब जनताले जे भन्छ त्यो त गर्नै पर्छ, त्यो जनताको विरुद्धमा जाने हो र तपाईँ त्यही जाने हो भने त त्यो मानिलिनु त्यहाँ गोली लागेका परिवारसँग राज्य किन सम्झौता गर्न पर्यो त?
सडकमा कुरा उठ्यो, उठिरहेछ।
त्यो किन हो? त्यो आन्दोलनमा गएर उसको मृत्यु भयो, त्यहाँ गल्ती भयो, यसरी नहुनु पर्ने, कसले गर्यो के गर्यो, समयमा छानबिन गर्न सकेन। अब मानिलिनुहोस् त्यहाँ पनि कन्फ्युजनको स्थितिहरू आयो, राज्यले पुलिसले गरेको छ कि अरू पक्षले नै गरेको छ कि अरू कसैले तेस्रो पक्षले गरिदिएको छ कि भन्ने कुराहरू यति दिन घटना बितिसक्दा पनि त्यो नहुनु भनेको त्यो हो नि त।
अब हिन्दूमा
म त के भन्छु भने यो धर्मबाट राज्य चुक्नु भएन के, राज्यको जुन मूल यो धर्म छ नि, आफ्नो राज्यले गर्नुपर्ने जुन कर्तव्य छ नि, त्यो राज्यले गर्नुपर्ने कर्तव्य जुन छ त्यो राज्यको मूल धर्म हो।
रसाफिया चिन्ता कहाँनिर भन्दाखेरि अहिले रोहिङ्गाहरू पनि नेपालमा प्रशस्त रूपमा सीमाबाट उता भारतबाट लखेटेका छन्, नेपालमा प्रवेश गरिरहेछन्। कति सङ्ख्या हो राज्यलाई यकिन छैन, चिन्ता त्यहाँनिर छ। यता क्रिस्चियनहरूको हिन्दूमाथिको धर्म परिवर्तनको आक्रमण उस्तै खालको देखिएको छ। अनि चिन्ताको विषय छैन यहाँ।
होइन होइन, ठिक छ, चिन्ता होइन, ठिक होइन।
यो सबै चिन्तालाई मान्छेले चाहिँ एकीकृत गरेर के भन्न थाल्यो भन्दाखेरि जन्म सङ्ग्रह गरेर अब हिन्दू धर्म फर्कौँ।
एउटा कुरा म भनौँ, ठिक छ। अनि चिन्ता धर्म हामीले के को लागि मानेको हो? जस्तो मान्ने हामी, तपाईँ पनि हिन्दू, म पनि हिन्दू, अनि हामीले हिन्दू धर्म किन मानेको? हामीले माने हो र? हाम्रो पूर्वजहरूदेखि आएको हो नि त, होइन? यो हामीले माने होइन नि, हामीले यहाँ आएर त्यो गरेको होइन नि त।
होइन।
त्यो हाम्रो के हो? हाम्रो आस्था हो नि। त्यो धर्मका आस्थाहरू के हो त? देवी देवताहरू। अनि देवी देवता के महादेव पनि आश्रित छन् कसैमा? शिव पनि आश्रित छन्? जो जनता बनेर हामी हार गुहार गर्न जान्छौँ, एउटा जल चढाउन जान्छौँ, एउटा मन्नत माग्न जान्छौँ, ऊ आश्रित छ र कि उसको धर्मको रक्षा यो हिन्दूको गरिदिनु पर्ने हो कसैले?
अनि
यो नेताहरूको बसको कुरा हो यो।
होइन,
एउटा प्रधानमन्त्री, म पनि प्रधानमन्त्री बनाउँ भनेर जल चढाउन जान्छ, उनले चाहिँ त्यो धर्मको रक्षा गर्छ?
एक
यो फाल्तु बकवास कुरा हो यो।
दिन थरी त जान्छन् पनि।
होइन, जान्छन् भनेको त्यो बुझ्न हो के?
त्यो त
तपाईँ चाहिँ अब भगवान पनि भन्ने होइन, भनौँ न सबै मान्ने, अब उता अल्लाह अकबरलाई सबै मान्ने, यता क्रिस्चियन यस भनौँ न के भन्नुभयो, अब क्रिस्चियन भएर के अब ईसा मसीहलाई सबै मान्ने भनौँ न, होइन?
क्रिस्चियन उता अहिले थपिया रोहिङ्गा।
अनि ठिक छ, रोहिङ्गालाई अब उहाँहरूको होला, म त्यसमा नजान्नु, जुन कुरा जुन धर्म जुन मान्नु जुन एउटा चाहिँ जुन रिलिजनको बारेमा मलाई थाहा छैन र होइन, म यसो न, म यसमा के क्लियर छु भने जो पनि छ उपद्रवी, राज्यलाई थाहा छ नि त उसको सिटिजन कति हो, अनि यहाँ को दोषी हुन्छ त?
मैले भन्न खोजेँ त्यो उता त्यता यसप्रति राज्य राज्यले खोज्नु पर्यो।
अनि राज्य हो, राज्यले खोज्नु पर्यो नि त आफ्नो नागरिक को हो र रोहिङ्गा तपाईँले भनेका को हुन्, हो अनागरिक को हो, त्यो किन आएको हो,
अनागरिक अनेपाली, ती अनेपालीहरू कसरी बसिरहेछन् यहाँ?
त्यही त त्यो राज्यले खोज्नु पर्यो नि। त्यो राज्यको त्यहाँ हुन्छ नि त दायित्व। त्यो बस्या छ भने त्यो कुन एक मिनटको कुरा होइन राज्यको लागि हो।
हो।
राज्यले त्यो धर्म चाहिँ निर्वाह गर्नुपर्छ।
राज्य यसरी चुक्दैछ, यसरी चुक्दैछ।
हो, राज्यले के धर्म निर्वाह गर्नुपर्छ भने आतंककारीको नाममा आतंककारी सङ्गठनहरू, आतंकवादीहरू आएर कहीँ यसरी ताण्डव मचाउने, यसरी चाहिँ मानिलिनुहोस् कसैले घुसपैठ हुने भन्ने चाहिँ यो सम्भावनाहरूलाई अविलम्ब राज्यले त्यसलाई केलाउनु पर्यो, त्यसलाई अनुसन्धान गर्नु पर्यो, त्यसमाथि बरु आफ्नो शक्ति प्रदर्शन गर्नु पर्यो।
घुसपैठ हुने, जनधनको क्षति हुने।
होइन कि त्यो शक्ति प्रदर्शन त्यो भनौँ न एउटा बालकहरूमाथि अब पुलिसलाई आएर चाहिँ अब कसैले भनिरहेछ नि होइन, त्यही कर्फ्यूमा सर्च गर्दा हुँदैन, कसैले बुझ्दैन नि त।
अब कर्फ्यू आदेश गर्नु परेको छ दिन, यत्रो दिनदेखि कर्फ्यू छ। अनि
त्यही कर्फ्यूमा हो होइन भन्ने क्लियर एन्सर त दिनु परेन। त्यो के हो भने तपाईँ एउटा कुरा भनौँ म, धर्मको नाममा राजनीति गर्नुभयो भने हुने नै यही हो के, बुझ्नुहोस् तपाईँ,
भन्नु त। एक थरी अहिले मैले एक थरी भएको थिएँ नि, चाहिँ हर्क साम्पाङ र डाक्टर सीके राउतहरूको अलिकति त्यो खालको चाहिँ दाउपेच देखिँदैछ भनेर सामाजिक सञ्जालमा भाइरल भइरहेछ।
हुने नै यही हो। हेर्नुहोस् म भन्छु
उहाँहरूको स्ट्याटस, उहाँहरूको अभिव्यक्ति, अनि फेरि राम मन्दिरमा हर्क साम्पाङलाई छिर्न नदिएको विषय पनि यतिखेर उचालिरहेछन् मान्छेले मौकामा।
होइन, ठिक छ, एउटा कुरा म भनौँ, होइन मलाई त्यो थाहा छैन है, मलाई थाहा छैन होइन, यो होइन म होइन यस्तो छ, मलाई किन थाहा छैन भन्नु पर्यो, किनभने यो यसबाट एकदम मोबाइलहरूबाट बङ्ग्याएर कुराहरू आउँछ होइन।
त्यो राम मन्दिरको विषयमा तपाईँ के भन्नुहुन्छ? सुन्नु तपाईँ डाक्टर साहबले सुन्नु चाहिँ भयो।
अब यो मानिलिनुहोस् कोही त्यहाँ दर्शन गर्न गएको छ भने त्यतिकै मान्नु पर्यो कि स्वीकार गरेर गइरहेछ होइन, त्यो त त्यहाँ मान्नु बम बारुद लिएर कोही गइरहेको छैन, त्यहाँ नारा लगाउन भाषणबाजी गर्न त गइरहेको छैन होइन।
छैन, यदि दिएन भने त्यो पनि अर्को अराजक हो।
त्यो पनि अब त्यहाँको आस्था, त्यहाँको सम्बन्ध, त्यहाँको त्यो धर्म तपाईँले भने जस्तो होइन, अब यो घोषणा गर्नुपर्छ होइन। अब म त भन्छु, म त घोषित छु। म के घोषित छु भने जहाँ चाहिँ बहुसङ्ख्यक छ त्यहाँका संस्कृतिहरू बहुसङ्ख्यकले मानिरहेछ भने पनि त्यो चाहिँ सबैलाई स्वीकार्य छ, त्यसको अधिपत्य हुन्छ, त्यो अलरेडी होइन, अलरेडी त्यो बहुराष्ट्रिय मान्यता हो, त्यसको लागि चाहिँ मानिलिनुहोस् त्यस्तो गर्नुपर्ने कुनै आवश्यकता हुँदैन।
त्यसको आधिपत्य हुन्छ, त्यो बहुराष्ट्रिय मान्यता हो। हो।
र म फेरि पनि रिपिट गरेँ, म आम जनता जनसमुदाय, म सबै भाइ बहिनी दाजुभाइहरू सबैलाई के भन्न चाहन्छु भने यो धर्म भनेको सबभन्दा पहिला मानवता हो।
अनि
हामी सबभन्दा पहिला मानव मनुष्य बन्न सिक्नुपर्छ। कहीँ न कहीँ हामी यो गर्दा गर्दै यसरी चाहिँ मानिलिनुहोस् नारा लगाउँदा लगाउँदै हामी चाहिँ कहीँ आफू मानव धर्मबाट त चुकिरहेको छैनौँ होइन। यो चाहिँ मेरो गम्भीर प्रश्न
भोलि आक्रोश र भावनामा खरानी हुने काम नगरौँ।
होइन। म भन्छु के गल्ती कुनै पक्षले गर्यो, मानिलिनुहोस् मुस्लिमले कोही गल्ती गर्यो, अब त्यो मुस्लिम भनेको त मान्छे हो नि, त्यसलाई धर्मको रूपमा तपाईँ किन लिनुहुन्छ?
मान्छे हो, व्यक्तिको रूपमा लिएर राज्यले दण्डित गर्नु पर्यो।
हो, व्यक्तिको रूपमा लिनु पर्यो नि। अब मानिलिनुहोस् त्यहाँ भन्दैछ होइन, मानिलिनु तपाईँले भन्नुभयो अब गोल बजारकै घटनामा, अब मानिलिनु त्यहाँ चाहिँ अब देवानगञ्जको घटना, त्यहाँ घटनाहरूलाई लिएर यो आन्दोलन प्रदर्शनहरू भइरहेको थियो। अब त्यो प्रदर्शन हुँदा अब कुनै सामुदायिक लक्षित काम भयो होइन, अब त्यसबाट प्रतिकार भयो होइन, अब त्यो प्रतिकार हुँदा अरू उग्र भयो भनौँ न। अब यो कुरा त समयमा राज्यले चाहिँ त्यहाँ चाहिँ हेर्नु परेन, समयमा राज्यले त्यहाँ चाहिँ प्रतिकार गर्ने माथि या त्यहाँ चाहिँ वाद विवाद हुँदाखेरि त्यहाँ कहाँ थियो त? त्यो गोली चल्नुभन्दा पहिला राज्य कहाँ थियो होइन? अहिले पहिला हो के यो एउटा नियम नै भइसक्यो, जहाँ मृत्यु हुन्छ त्यसपछि कर्फ्यू लगाउने, अनि त्यसपछि छानबिन, अनि त्यो पनि छानबिन समिति गर्ने, आफ्नै हिसाबले व्याख्या गर्ने, त्यो चाहिँ हुनेवाला होइन है।
राज्य पहिला संयमित बनेर त्यसपछि छानबिन समिति गठन गर्ने।
हाम्रो सभापतिजीले के आश्वस्त पार्नु भएको छ भने यस पालिको छानबिन समिति सरकारले बनाए जस्तो, सरकारले बनाएर एकतर्फी घोषणा गरे जस्तो चाहिँ मान्य हुँदैन भन्नुभएको छ। यसको गम्भीर अनुसन्धान न्यायिक समिति मार्फत हुन्छ या फेरि सबैलाई मान्य हुने गरी समिति बनायो भने, सबैलाई मान्य हुने डिसिजन आयो भने मात्रै मान्न सकिन्छ।
गगन थापाले त्यो उद्घोष गरिसक्नु भएको छ।
किनभने उहाँको के हो भने यो राज्य रहेपछि न कसैले राज्य सञ्चालन गर्छ, राज्य नरहे त राज्य सञ्चालन हुँदैन नि त।
राज्य नरहे।
आज मानिलिनुहोस् कोही आएर एक सालमा नै यो राज्यलाई तहस नहस पारेर जाइरहनु त के हुन्छ त?
डाक्टर साहब, तपाईँ आफूले के चाहिँ बुझ्नु पर्यो भने यहाँ ठुलो षड्यन्त्र खेल धर्मको राजनीतिमा हुने खेल चाहिँ हुन खोजिरहेको छैन।
होइन, यति मात्रै होइन, यो तपाईँले एउटा धर्मको मात्रै कुरा गर्नुहुन्छ होइन, होइन यो राजनीति त के हो म होइन, ठीक छ, भू राजनीति मात्रै होइन।
यो भूराजनीति भइरहेछ।
यहाँ के हुन्छ भने यो आन्दोलनहरू हुँदाखेरि एउटा कुरा ख्याल राख्नु होला, आन्दोलनहरू हुँदाखेरि एउटा भावना त पवित्र भावना राखेर मान्छे आउँछन् होइन, अन्यायमा परेका पीडितलाई न्याय दिलाउनको लागि होइन, आफ्नो अस्तित्व रक्षाको लागि हार गुहार गरिरहेको मान्छे हुन्छन्, उहाँहरूलाई म हृदयदेखि नमन गर्छु, उहाँहरूसँग अनुरोध पनि गर्छु। तर त्यो चाहिँ मानिलिनुहोस् भिडमा त्यहाँ चाहिँ अलिकति आफ्नो आफ्नो स्वार्थ साध्ने ईर्षा डाहले भरिएका व्यक्तिहरू पनि हुन्छ, जसले हो त्योदेखि चाहिँ सावधान हुनु पर्यो के।
ए कुण्ठा बोकेर आउनेहरूले खेल्न खोज्छन्, सरकार संयमित हुनु पर्यो।
त्योदेखि सरकार मात्रै होइन, आन्दोलनकारी पक्ष पनि त्योदेखि संयमित हुनुपर्ने कि त्यो भिडमा भएका हरेक व्यक्तिहरू सेम भावनाले प्रेरित भएर आएको छैन, त्यो आस्थाको आधारमा प्रेरित भएर आएको छैन, कसैको केही बदमासी पनि होला। त्यसैले त्यो बदमासीलाई जिम्मा लिएर अगाडि बढ्नु पर्यो। म के भन्न चाहन्छु भने तपाईँ एउटा कुरा भन्नु त, आज ल आज कर्फ्यू लगाइयो, त्यहाँ चाहिँ एकदम सामान्य छ वातावरण भन्यो, र तपाईँ भन्नु त जसको घरमा मृत्यु भयो, जसको छोराको मृत्यु भयो, त्यो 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 पीडा त्यो राज्यले पूर्ति गर्न सक्छ?
त्यो पीडा, त्यो थोरै रकम केही सहमतिले पुरा पुरा हुन सक्दैन।
होइन, हेर्नु, म त तपाईँले थोरै र धेरै कुरा होइन, म तपाईँलाई यहाँ पनि के भन्छु भने यो रकमको खेल गरेर, यो सही एउटा खेल गरेर त्यो चाहिँ राज्य आफ्नो दायित्वबाट चाहिँ पन्छिन मिल्दैन।
शहीद घोषणाको खेलमा
यो एउटा भाष्य सिर्जना हुन थाल्यो, कहीँ पनि केही भयो भने शहीद घोषणा गर्ने, अब उसलाई क्षति 10 लाख क्षतिपूर्ति दिने, अनि रोजगारी दिने भन्छु भन्ने, अब यो आधारमा चाहिँ यसरी चाहिँ डोर्याएर मान्छे पनि ल्याउने, यो चाहिँ होइन।
10 लाख रुपियाँ दिइहाल्ने, रोजगारी दिन्छु भनिहाल्ने।
यसमा हामी
पालन सरकार विगतका राजनीतिक दलहरू चुके भनेर नचुक्ने भन्दा आएको सरकारले चुक्नु भएन।
गम्भीर हुनुपर्छ। अब मान्नु हामीले नयाँपन त्यसमा होइन, उहाँहरूले त नयाँपन यसमा देखाउनु पर्यो नि। नयाँपन भनेको के हो? ए हामी विगत जस्तो छैनौँ है, यो प्रवृत्ति चाहिँ हामी गर्दैनौँ, यो सम्झौता, यो चाहिँ यसरी चाहिँ यो क्षतिपूर्ति, यसमा हामी छैनौँ, हामी न्याय दिन्छौँ, हामीले न्याय दिन आएको हौँ, हामी दोषीलाई त न्याय भनेको के हो?
दोषीलाई कारवाही गर्छ, दोषीलाई कारवाही
दोषीमाथि कारवाही। त्यो दोषी उसै घरको लागि, त्यो घरको लागि मात्रै दोषी होइन नि, त्यो दोषी त कसको लागि हो भने यति धनजनको क्षति जुन भएको छ त्यो सबको सजाय त्यो दोषी त्यो व्यक्तिहरूले लिनुपर्छ।
होइन। दुई चारवटा सर्वदलीय बैठकले पीडितको मन बुझ्नेवाला छैन, पीडा समाधान हुनेवाला छैन। राज्यले अब दीर्घकालीन रूपमा यस्ता समस्याहरू फेरि नउल्झिउन् भनेर सोच्नुपर्छ।
होइन, जस्तोमा हामी समस्या कहाँ हो, समस्या कहाँ हो त्यसमा न तपाईँले त्यहाँ गएर त्यो सम्बोधन गर्ने हो, त्यहाँ गएर समाधान गर्ने हो नि।
त्यो हेर्नु पर्यो।
समस्या कहीँ छ अनि तपाईँ समाधान कहीँ गर्ने।
त सबैले अहिले चाहिँ उही सरकारलाई, सबले सरकारलाई गाली गरिरहेछन्।
समस्या के हो? समस्या धर्म भयो हो होइन, समस्या धर्म भएको हो आकि मान्लिनु समस्या यो हत्या हिंसा आतङ्क भएको हो, त्यो भन्नु त
र मान्छेले एक थरी मान्छेले चाहिँ यो घटना नै राज्यले नियोजित रूपमा गराएको, राज्य फेल भयो, प्रधानमन्त्री राजीनामा दिनुपर्छ, गृहमन्त्री राजीनामा दिनुपर्छ भनेर पनि उफिरहेछ।
होइन। एउटा कुरा त हुन्छ, हेर्नुहोस्, यो खेल त हुन्छ, त्यो भएको हो होइन भन्दिनँ म, तर के हुन्छ नि, तपाईँलाई जब तपाईँ कुनै काम गर्न सक्नुहुन्न नि, जब तपाईँलाई कुनै जनताको ध्यानहरू अन्यत्र भट्काउनु पर्छ नि, ध्यानलाई जहाँ केन्द्रित भयो, अहिले ध्यान कहाँ केन्द्रित भइरहेको थियो भन्नु त?
के भन्नु त?
बजेटमा, करमा, होइन, भ्रष्टाचारमा।
बजेटमा, भ्रष्टाचारमा,
यो त बदलिएको छैन, यो के भइरहेको छ, पहिला जस्तै हुन थाल्यो, अब यहाँ त यस्तै हुन थाल्यो, कार्यशैलीमा यो प्रश्नहरू उठिरहेको थियो नि।
प्रधानमन्त्रीको कार्यशैलीमा उठिरहेको थियो।
अनि तपाईँले भने जस्तो त्यो राज्यको छ भन्ने ध्यान चाहिँ अन्यत्र तान्नलाई त्यो हुनसक्छ, म भनिरहेको छैन है, होइन होइन होइन, अब त्यही त, त्यो त गम्भीर अनुसन्धानको आवश्यकता हो नि त्यसमा।
तर अहिले चाहिँ के हो? त्यो हो त।
अब गम्भीर के हो भने राज्य गम्भीर छ भने त्यो पक्कै होइन, तर राज्य गम्भीर होइन यस्ता यस्ता घटनाहरू अन्यत्र पनि भइराख्यो भने त्यो पक्कै पनि त्यो सन्देहको दृष्टिकोणले हामीले हेर्नुपर्छ त्यसलाई। किनभने
भनेपछि शङ्काको दृष्टिकोण पनि हेर्न सकिन्छ, तर त्यो नहोस्, त्यो नहोस्।
किन होइन, यो त भइरहेछ, यो त हामी होइन, तपाईँले बोर्डर भन्नुभयो नि, बोर्डरहरूमा त हामी यही हेरिरहेको छौँ। के हो भने ए जहाँ केही कुराहरू त्यो इस्युहरूको कुरा उठ्यो त धर्मको कुरा ल्याएर त्यसलाई अन्यत्र मोड दिने जुन कुराहरू भइरहेछ नि,
अहिले बोर्डर साइडको राजनीतिमा त्यो देखिरहेछ।
होइन, त्यो त सधैँ अब इलेक्सन आयो अनि त्यो त मुद्दाहरू ल्याइदिने होइन, अब कुनै घटनाहरू घटित
त्यही यतिसम्म कि जातीय यादवको यादवले जित्छ, झाले झाले जित्छ, त्यो सम्मको चाहिँ राजनीति पनि भइरहेछ।
त्यो सोच्नुपर्ने कुरा होइन, त्यो सम्मको मात्रै होइन। एउटा कुरा तपाईँ याद राख्नुहोस्, पहाडे मधेसीको राजनीति भयो, भयो कि भएन?
भन्नुहोस् त। भयो मधेस आन्दोलनमा के भयो?
होइन, त्यो भयो कि भएन भन्नु,
आज त्यसको ब्याकफायर मधेसले कति बेहोर्दैछ अनि
बेहोर्नु परिरहेछ होइन। अनि हेर्नुहोस्, अब त्यो धर्मको आधारमा राजनीति भयो, त्यति मात्रै होइन, अब मधेसमा मान्ने मधेसीले नै सरकार छ नि त अहिले, मधेसी नै त्यहाँका मुख्यमन्त्री हो, मधेस प्रदेशको मधेसी हो।
हो छ मधेस प्रदेशको मुख्यमन्त्री मधेसी मुलकै छ।
अब त्यहाँ चाहिँ मान्ने फेरि जात जात भन्छ त, भनेपछि के हो भने यो
अब त त्यहाँ कर्ण, शाह, यादव कति राजनीति होला जस्तो छ त्यहाँ त।
अब होइन, अब त्यही त भनेको राजनीति होला जस्तो होइन कि अब त्यहाँ चाहिँ अब त्यस्तो पनि सुरु भइसक्यो।
सुरु भइसक्यो।
यादव नन यादव त शाहज्यू अनि त के अनि त फेरि त के बाहुन छेत्री अनि यो सब के हो नि, यो सब सङ्ख्याको खेल देखा आफ्नो जनसङ्ख्या मान्छेको भावना एकातिर छ, नागरिकले चाहिरहेछ राम्रो होइन, नागरिकले शिक्षा, अब मधेसको शिक्षामा सुधार भनौँ न, स्वास्थ्यको अवस्थामा स्वास्थ्य संस्थाहरूमा सुधार खोजिरहेछ होइन।
शाह नन शाह, बाहुन छेत्री त्यहाँभित्र पनि माग र मुद्दा अर्कोतिर छ। हेर्नुहोस् त।
मानिलिनुहोस् मान्छेले त्यहाँ चाहिँ रोजगारीको समस्याहरू जुन छ त्यहाँ चाहिँ कसरी चाहिँ रोजगारी सिर्जना होस् त्यो खोजिरहेछ। अब यहाँ चाहिँ के भयो भने अब त्यही आधार के देखाइयो, ए यहाँ चाहिँ हामीलाई चाहिँ अवहेलित गर्यो, हामीलाई चाहिँ त्यो राज्यबाट चाहिँ अवहेलना भयो भनेर चाहिँ पहिला आधार देखायो, त्यसले त्यो आधार मानेर त्यो आन्दोलन गराइयो। तर त्यसपछि गएपछि त्यो समाधान गर्न सकिएन नि। यहाँ पनि के भयो, ए भ्रष्टाचार भयो, गर्न सकेन, हाबी भयो, नातावाद कृपावाद यस्ता यस्ता कुराहरू हाबी भए, आफ्नो मनले नियुक्ति, त्यो उचित मान्छेहरू नेपो बेबी आयो, के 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 भन्ने कुराहरू आएर त्यसलाई चाहिँ त्यो कुरालाई चाहिँ हाइलाइट गरेर मान्छेको साइकोलोजी निर्माण गरेर
नेपो बेबी, नेपो किड्स। यो 100 दिन यो सरकार, डाक्टर साहब, यो सरकारको 100 दिन पार भइसक्यो, के भयो त?
तर के भयो, त्यो के भयो त्यो सरकारलाई सोध्नु न।
तपाईँले के पाउनुभयो?
म त भन्छु केही भएन, झन् चाहिँ पछाडितिर गएको।
अनि मधेस प्रदेश सरकारले के गर्यो?
होइन, मधेस प्रदेशको त एउटा कुरा होला, मधेस प्रदेशको सरकार चाहिँ प्रादेशिक सरकारहरूतिर नजाउँ न, किन नजाउँ भने यहाँ जुन भएभरका सरकार जुन यहाँ बसेको छ नि, काठमाडौँमा बसेको छ नि, जसले सारा तपाईँको आफ्नो शक्तिहरू केन्द्रीकृत गरेर चाहिँ बसेको छ नि, त्यो पनि नियम कानुन बनाउन रोकिरहेको थियो रे पहिला, दुई तिहाई थिएन, यो थिएन, अब अहिलेको सरकार दुई तिहाई भएर चाहिँ ल्याएर जुन बसिरहेको छ त्यो होइन।
काठमाडौँमा शक्ति केन्द्र लगाम दिएर बसेको छ राज्यको। तपाईँ के सुझाव छ बालेन नेतृत्वको सरकारलाई?
म के सुझाव दिन्छु, जनताको आशा र भरोसालाई तपाईँहरूले कायम राख्नुहोला, यो आशालाई कायम राख्नुहोला, हाम्रो अनुरोध छ।
यो पनि कायम सकिएर भने के हुन्छ मुलुक?
होइन, के हुन्छ त्यो मुलुक त द्वन्द्वमा जान्छ। किनभने यहाँ त कस्तो देखियो भने अब मेन्टलिटी पनि साइकोलोजी पनि कस्तो निर्माण हुँदैछ भन्दाखेरि ए यति विश्वास गरेर पठाएको त सरकारले केही गर्न सकिरहेको छैन भनेपछि त के हुन्छ भन्ने एउटा जुन साइकोलोजी निर्माण जुन भइरहेछ त्यो राम्रो कुरा होइन।
त्यो डरलाग्दो हुनसक्छ,
यो डरलाग्दो भइसकेको छ, किनभने यो भावनाको खेल चाहिँ नखेल्नुहोस्।
भइसकेको छ। डाक्टर साहब, म ठ्याक्कै अन्तिममा छु। भावनाको राजनीति, भावना आस्थाको राजनीतिमा खेलवाड कसैले पनि नगरौँ, यो ठुलो दुर्भाग्य र दुर्घटना हुनसक्छ।
गर्नु हुँदैन।
अन्तिममा छु, काङ्ग्रेस कहिले फुट्छ?
होइन, अब काङ्ग्रेस फुट्ने भनेको अब यहाँ पनि आयो के, साइकोलोजीमा काङ्ग्रेस फुट्ने भन्ने कुरा भन्छन्। अब काङ्ग्रेस कसरी फुट्छ भन्नु त, होइन, काङ्ग्रेस कसरी फुट्छ?
फुट्छ फुट्दैन?
काङ्ग्रेसको नाम परिवर्तन भयो भने त फुट्छ, काङ्ग्रेसको त कानुनी आधार छ नि त फुट्ने। अब त्यो फुट्ने कसरी फुट्छ त काङ्ग्रेस? त्यो त म कुनै आधार देख्दिनँ।
एक थरी फुटाउने भनेर छुट्टै कार्य बसिरहेछन्।
हेर्नुहोस्, एउटा कुरा के भन्नु, भावनात्मक रूपमा त भएको हो नि। भावनात्मक रूपमा त के भएको हो भने एउटा के हो भने बदलिएको काङ्ग्रेस र एउटा बदलिन नचाहने काङ्ग्रेस, दुईटा कुरा होइन छ भन्ने कुरा।
ए दुईटा छ, छ।
काङ्ग्रेसको के हुन्छ भने व्यक्तिले निर्माण गरे हो नि त कुनै पार्टी, पार्टी आफ्नैमा सजीव हुन्छ त, पार्टी त निर्जीव हो नि। हामीले उसलाई मूर्त रूप दिने होइन, हामी उसलाई कसरी मूर्त रूप दिन्छौँ? भावनाले दिन्छौँ नि, भावनाले चलायमान हुन्छ नि त पार्टी। अब यहाँ त के हो भने एउटा चाहिँ के हो भने हामी यो सब कुरालाई स्वीकार गरेर अब देशमा परिवर्तन चाहिएको छ, हामीलाई भ्रष्टाचारबाट मुक्ति चाहिएको छ, हामीलाई यो कुशासनबाट मुक्ति चाहिएको छ, हामी चाहिँ यो पदको लागि राजनीति नगर्ने, हामी चाहिँ राजनीतिको परिभाषा परिवर्तन गर्ने, हामी चाहिँ राजनीतिको परिचय परिवर्तन गर्नुपर्छ।
यो मन नपराउनेलाई तपाईँ के भन्नुहुन्छ?
होइन, सुन्नु, अब यो कुरा सुन्नु, यो होइन यस्तो छैन, होइन, म त के भन्छु भने होइन, म के आग्रह गर्छु भने हेर्नु, यो चाहिँ कम्पिटिसन गरेर होइन मै बदलिदिन्छु, मै गर्छु, मेरै कुरा लागु हुनु पर्यो भन्ने चाहिँ हुँदैन होइन।
यो गगन थापाका यी कुरा र मन नपराउने र मन नपराएर बाहिर बस्नेलाई तपाईँको सुझाव के छ? के आग्रह गर्नुहुन्छ?
कस्तो हुनुपर्छ भने जसले पार्टी ड्राइभ गरिरहेछ होइन, जसको नेतृत्व छ, नेतृत्व होइन।
पछि गगन थापाको विकल्प छैन।
सुन, अहिले चाहिँ कस्तो छ भने अहिले भावनात्मक रूपमा पनि होइन, र त्यो पनि अहिले उहाँको विकल्प छैन, किनभने उहाँ त कुनै जोर जबरजस्ती ढङ्गले कब्जा गरेर कानुन नमानेर जुन यसरी चाहिँ सडकबाट आएर त्यसरी गएर गर्नुभएको छैन नि त, होइन होइन होइन, ठिक छ।
छैन। सिद्धो नि भयो गगनले काङ्ग्रेस भन्छन्।
अब एक थरीले भन्छन् होला होइन, त्यो त भनिहाल्छन् भनौँ न। तर म त के भन्छु भने अब दुईटा धार होइन जुन छ, अब एउटा धारले नेतृत्व गरिआएकै हो होइन, एउटा धारले दसौँ सालसम्म नेतृत्व गरेको हेर्नुहोस्, त्यसलाई चाहिँ बिर्सिन हुँदैन। हामीले उहाँहरूलाई पनि सम्मान दिनुपर्छ। धेरै कुराहरू चाहिँ उहाँले राम्रो गर्नुभयो होला, तर बढी कुराहरूमा चुक्नु भएको छ कि त्यो चुक्ने कुरालाई चाहिँ हाम्रो आदरणीय सभापतिले म पुरा गर्छु भनेर आउनु भएको छ भने उहाँलाई त कम्तीमा 10 सालसम्म छोडिदिनु परेन।
ठ्याक्कै सक्यो समय। गगन थापालाई 10 साल काङ्ग्रेसको नेतृत्व छोड्नुपर्छ।
हो, होइन, किन छोड्नु छ भने तपाईँले आजै चाहिएमा सुधार चाहिँ गर्नु पर्दैन कि होइन।
र ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
ठिक छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु र म के भन्न चाहन्छु भने तपाईँको माध्यमले यहाँ देशका सम्पूर्ण अग्रज भाइ बहिनी दिदीबहिनी दाजुभाइ दिदीबहिनी सबैलाई म के आग्रह गर्न चाहन्छु भने यो हामी चाहिँ धर्मको नाममा नबढौँ। हामी धर्मलाई स्वीकार गर्ने हो भने मानव धर्मलाई, मानवतालाई, त्यसको रक्षाको लागि कसैलाई अन्याय नहुने दिने गरी, कसैको घर नजलाउने, कसैलाई चाहिँ कुटपिट नगर्ने, कसैको हत्या हिंसामा चाहिँ संलग्न नहुने, कहीँ चाहिँ मानव असामाजिक कामहरू भइरहेछ भने त्यसमा संलग्न नभइदिने, त्यो तत्त्वहरूलाई निरुत्साहित पार्ने काम चाहिँ हामीले गर्नुपर्छ। हामी सबै मिलेर यो चाहिँ देश चाहिँ बचाउने हो। देश बच्यो भने मात्रै चाहिँ हामी तपाईँ सबैको अस्तित्व बच्छ, होइन भने यो धार्मिक द्वन्द्वले, यो धार्मिक द्वन्द्वहरूले यो गृह युद्ध नै निम्त्याउन सक्छ। हेर्नुहोस्, यो धार्मिक द्वन्द्व चाहिँ त्यति सजिलो छैन।
त्यसमाथि यसप्रति सचेत हौँ।
त्यसप्रति सरकारलाई पनि विनम्र अनुरोध छ, यो यसरी निहत्थाहरूलाई चाहिँ यो गोली हान्ने गरी होइन काम कारबाही गर्न, र त्यो पनि गोली पनि क्या ठ्याक्कै कस्तो के त्यो तपाईँ घाँटीमा नै लाग्ने होइन, होइन ताकेर भन्दा पनि यो के प्र्याक्टिस गरे हो, यो के गरे हो, अरू लाग्दै लाग्दैन, यो अन्यत्र गोली लाग्दै लाग्दैन कि के हो, यो चाहिँ यसमा चाहिँ सचेत भएर र यो यस्तो घटनाहरूलाई चाहिँ समयमा दोहोरिन नदिनको लागि कडाभन्दा कडा कारबाही तुरुन्तै देखिने गरी सरकारले गर्नु पर्यो।
कल्चर घाँटीमा कन्सर्टमा नै ताकेर नहान्नु। सरकार सचेत
र कुनै धर्मको आधारमा कारबाही र काम कारबाही होइन कि यो व्यक्ति चिन्हित गरेर यो चाहिँ कल्पित जो व्यक्तिहरूले यो घटना घटाएको हो त्यसलाई चाहिँ एउटा के हो भने आतङ्ककारीको रूपमा लिएर जुन घटना घटाउने व्यक्तिहरू त्यसलाई त्यसरी चिन्हित गरेर तिनीहरूमाथि काम कारबाही त्यसरी चाहिँ राज्यले दण्डित गरेर सबै जनतालाई, सबै धर्मावलम्बीहरूलाई विश्वास दिलाउने गरी वातावरण चाहिँ निर्माण गर्नु पर्यो भन्ने चाहिँ म सरकारसँग विनम्र अनुरोध गर्दछु।
पक्कै पनि, पक्कै पनि
र आफ्नो यहाँ चाहिँ घटना घटित भएका गोल बजारमा जुन घटना घटित भइरहेछ र सिराहामा जुन अहिले जुन अशान्तिको माहौल छ त्यहाँका चाहिँ सबै दाजु भाइ दिदीबहिनी र अग्रजहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी चाहिँ एकदमै चाहिँ यो मानव धर्मलाई स्वीकार गरेर हाथोमालो गरेर शान्ति र सद्भाव चाहिँ हामी चाहिँ यसलाई जोगाउँ होइन, जोगाउँ होइन, यसलाई चाहिँ शान्ति सद्भाव चाहिँ कायम गरौँ र सबै चाहिँ को भावनालाई कदर गर्दै हामी अगाडि बढौँ।
कायम गरौँ, कायम गरौँ।
यसैले नै समाजलाई होइन, यसैले चाहिँ हाम्रो देशलाई अगाडि बढाउँछ भन्ने चाहिँ विश्वास व्यक्त गर्दछु।
पक्कै पनि सबै ठ्याक्कै सक्यो। आज हामीले विशेष गरी अहिले पछिल्लो जुन खालका घटनाहरू देखिएका छन्, यो सुनसरीबाट सुरु भएको हेर्दाखेरि धार्मिक द्वन्द्व तर ठुलो जनधनको क्षति भइसकेको छ र अझै पनि भड्किने सम्भावना छ। त्यसकारण सबै पुराना नयाँ सत्तामा रहेका नरहेका सबैहरू संयमित भएर अहिले मौकामा चौकाको राजनीति छोडेर देश र देशका नागरिकप्रति सचेत भएर उभिनुपर्ने अवस्था छ। आज हामीले यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता डाक्टर सुभाष चन्द्र यादव। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटौनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।